बालेन यतिखेर देश दौडामा छन्। रास्वपामा आबद्ध भएपछि उनी चुनावी प्रचार प्रसारका लागि जनकपुरबाट पूर्व पाँचथर, ताप्लेजुङ र पश्चिमका विभिन्न जिल्लामा पुगिसकेका छन्। उनी पुस 4 गते काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर रास्वपामा आबद्धता भएका थिए। यो सँगै उनी चुनावी अभियानमा जुटेका हुन्। बालेन र रास्वपाबीच एकता भएको छ। एकतासँगै उनी रास्वपाका वरिष्ठ नेता समेत भएका छन्। नेपालमा चर्चा र चासोका दृष्टिले बालेन चर्चित उम्मेद्वार हुन्। सामाजिक सञ्जाल पहुँचका दृष्टिले उनी प्रभावशाली र शक्तिशाली व्यक्तित्व मानिन्छन्। रास्वपाले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ, जसका कारण पनि उनको चर्चा अधिक छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेका बालेन प्रधानमन्त्रीका लागि योग्य पात्र हुन् वा होइनन् भन्ने बहस पनि यतिखेर तीव्र चलिरहेको छ। झन्डै 3 वर्ष काठमाडौँको मेयरका रूपमा काम गरेका टेस्टेड भए पनि बालेन को हुन्, कस्ता व्यक्ति हुन्, उनको राजनीतिक सिद्धान्त के हो, उनीहरूले गर्न खोजेको आर्थिक सामाजिक रूपान्तरण कस्तो हो भन्ने बारे धेरैलाई प्रष्ट जानकारी छैन। काठमाडौँको मेयरका लागि उम्मेदवारी दिएपछि एकाएक चर्चामा आएका बालेन आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुन्। काठमाडौँको नरदेवीमा जन्मिएका उनी हाल गैरीगाउँ तिनकुनेका स्थायी बासिन्दा हुन्। उनको पुर्खौली थलो भने मधेस प्रदेशमा रहेको महोत्तरी जिल्लामा पर्छ। शाहको प्रारम्भिक शिक्षा काठमाडौँको नरदेवीमा भएको थियो, जुन स्कुल थियो जलजला स्कुल। पछिको उनको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँको तिनकुनेमा अवस्थित भिएस निकेतनबाट भएको थियो। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेको व्हाइट हाउस कलेजबाट भएको थियो। त्यहाँ उनले सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। बालेन राजनीतिक पृष्ठभूमिको मान्छे नभए पनि उनले आफूलाई युवाहरूमाझ लोकप्रिय बनाएका छन्। सैद्धान्तिक मान्छे नभएर पनि उनी राजनीतिक चासो राख्छन्। विवेकशील नेपाली दलमा नजिक रहेर काम गरेका थिए। बालेन मेयर भए पश्चात उनका सहयोगी अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल, भूपदेव शाह, सस्मित पोखरेल र धीरज जोशीहरू विवेकशीलमै फर्किए। बालेन काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि हिजोको तुलनामा काठमाडौँ आज सफा र सुन्दर छ। तर बालेनको मेयर हुनका लागि उनले चुनावी घोषणापत्रमा समावेश गरेका योजनाहरू भने धेरै अपुरा छन्। सानैदेखि सङ्गीत र कविता लेखनमा रुचि राख्ने बालेनले 9 कक्षा पढ्दै सडक शीर्षकमा एक गीत लेखेका थिए। खास नाम बालेन्द्र शाह, उपनाम बालेनको जन्म विक्रम सम्वत 2047 साल वैशाखमा भएको थियो। मधेसी मूलका भए पनि काठमाडौँको कोर एरियामा उनको बाल्यकाल व्यतीत भएको थियो। कार्य दौरानका सिलसिलामा नेपालका 65 जिल्ला भ्रमण गरेका छन्। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको रूपमा नक्सा बनाउने कार्य गरेका थिए। उनी घरका कान्छा छोरा हुन्। उनले सबिना काफ्लेसँग बिहा गरेका छन्। शाहकी श्रीमती काफ्ले पेसाले जनस्वास्थ्य कर्मी हुन्। हाल उनकी एक छोरी छिन्। उनका पिताको निधन केही महिना अघि मात्रै भइसकेको छ। नगर प्रमुखको रूपमा सेवारत उनी नेपाली राजनीतिका साथसाथै र्यापर, सङ्गीत निर्माता, गीत लेखक, निर्देशक र संरचनात्मक इन्जिनियर पनि हुन्। शाह सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए। उनी त्यतिबेला गायकका रूपमा मात्र चिनिन्थे, तर उनले विवेकशीलबाट सदस्यता लिएनन्। 2069मा भएको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दिएर महानगरपालिकाको मेयर भई 3 वर्ष कार्य व्यतीत गरेर हाल प्रधानमन्त्रीको रूपमा राजसभाबाट देश दौडामा छन्। उनको कार्यशैली हेर्दा उनी अलिक घमण्डी स्वभावका मानिन्छन्। यसकै प्रभाव हुनुपर्छ उमेर पुगेर पनि उनले 2074 सालको स्थानीय निर्वाचनमा मतदान नगरी सर्वप्रथम आफैले आफैलाई मतदान गर्ने सामाजिक सञ्जाल मार्फत घोषणा गरे र त्यही घोषणास्वरूप उनले विक्रम सम्वत 2069मा महानगरको मेयर पदमा उम्मेदवारी बने अनि सर्वप्रथम आफैले आफैलाई मतदान गरे, महानगरको नेतृत्व लिए, महानगरको नेतृत्व सम्हाले र अहिले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिएका छन्। के थियो सर्वप्रथम आफैले आफैलाई मतदान गर्ने भनी फेसबुकमा गरेको सार्वजनिक अभिव्यक्ति? उनले सार्वजनिक गरेको अभिव्यक्तिमा भनिएको छ, मैले आज भोट गरिनँ, म उम्मेद्वार थिइनँ, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेँ, म स्ट्रक्चर इन्जिनियरको मास्टरको आधा बाटोमा छु, मलाई देश बनाउन आउँछ, म अर्को पटक भोट गर्छु र आफैलाई भोट दिन्छु, म मेरो देशको विकास गर्छु, मलाई अरू कसैको भर लाग्दैन।